सो हेलो एन्ड नमस्ते सबैजनालाई, अल the way from छापचौर होइन। अनि हामी यहाँ चाहिँ बर्याङ बागलुङदेखि छापचौर आएको हो। यो गुल्मीमा पर्दो रहेछ होइन छापचौर चाहिँ। यताको बाटो बन्द भएको हुनाले हामी यताले घुमेर आएको हो क्या अरे। अब अहिले चाहिँ एउटा गाडी लोड भइसकेको छ, बिग बस। रबिनको गाडी चाहिँ यहाँ लोडिङमा लागेको छ। अब अहिले ठ्याक्कै 1 बजिरहेको छ। लेबर टोलीहरू खाना खान जानुभएको छ, हामी पनि खाना खाएर आएको। रबिनको चाहिँ लोड ए आइसकेको रहेछ खाना खाएर। अब सुशील दाईको लोड भएर अगाडि खाना खाएर सुतिसक्नुभएको छ। मेरो चाहिँ चोक्को बाँकी छ। अब यो बाटोमा चाहिँ पोसिबलै छैन कि पोसिबल छैन भन्नाले अब एउटा हातले स्टियरिङ समातेर एउटा हातले भिडियो बनाउँदै हिँड्ने पोसिबलै छैन। एकदम साँघुरो बाटो छ, अप्ठ्यारो छ, उकालो ओह्रालो। खाली गाडी हुने भए ट्राई गर्नु हुन्थ्यो होइन, खाली पनि हुँदैन गाडी, गाह्रो छ हौ। झन् दामी बाटो छ, अब हुन्छ नि त कस्तो गाडी हाम्रो यो 10 चक्का गाडीहरू कस्तो बाटोमा हिँड्छ भनेर देखाउँ भन्ने खालको बाटो छ क्या। तर सकिन्न, अब सहचालक मित्र पनि हुनुहुन्न, ल भाइ भिडियो गर भन्नलाई। तर ठिक छ, माथि बर्याङ निस्केपछि त अनि गर्न सकिन्छ अलिअलि। सो गाइज, हामी चाहिँ अहिले यो छापचौरदेखि निस्किरहेका छौँ है। अब सिङ्गल सिङ्गल बाटो छ, यो त अहिले राम्रो बाटो हो। माथि चाहिँ अलिकति पहाडमा ढलानमा सिङ्गल सिङ्गल बाटो छ, घुम्तीहरू चाहिँ अलिकति घुमौरो छ होइन। अनि हाम्रो सुशीललाई चाहिँ बिग बस लिएर अगाडि हिँड्नु भएको छ, रबिन 138मा, म चाहिँ हाम्रो 1472 साने ग्याङ होइन। अब माथि भिडियो बनाउन त्यस्तै हो साथीहरू, अलिकति मिल्दै मिल्दैन क्या बाटो, घन्च्याङ र घुन्चुङ, त्यसैमाथि अब साँगुरो सबै त्यस्तै जुरेको छ क्या। एकजना सहचालक हुने भए चाहिँ छुट्टै हुन्थ्यो होला, तर अलिकति गाह्रै छ भिडियो बनाउनलाई। यस्तो अलिकति फिक्स फिक्स जस्तो छ क्या ठाउँ चाहिँ। यस्तो ठाडो छ क्या उकालो फेरि है। ल यस्तो यो हो ल रियल हिँड्दा यस्तरी उकालो। सी गियरमा हिँडिरहेको छु साथीहरू म, उकालो चाहिँ ठाडै भएर क्या। तारहरू पनि फेरि यस्तो रोडको बिच बिचबाट गएको छ नि, तनावै लाग्नेवाला क्या। अब ढलाइपछि फेरि यस्तो कच्ची पनि छ क्या, फेरि रातो माटो होइन, यो भुसुर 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 पानी पऱ्यो भने त यहाँ फसिन्थ्यो। तर पानी चाहिँ हिजो thank God परेन। अस्ति चाहिँ अलिअलि परेको थियो, चिसो चिसो त छ, तर त्यति साह्रो त्यो हिलै गराउने पानी पर्दैन क्या। त्यस्तो हिलो गराउने पानी पर्दै भए त तनाव हुन्थ्यो। अब हामी चाहिँ बर्याङतर्फ बढिरहेका छौँ। यो अहिले हामी छौँ गुल्मी जिल्लामा है, गुल्मीबाट बागलुङ जिल्लामा प्रवेश गर्ने हो हामी त अब। साथीहरू, अहिले चाहिँ हामी यो शान्तिपुर पुगिसकेका छौँ। अब बाटो चाहिँ अलिकति अप्ठ्यारो थियो, मैले पहिले पनि भनिसकेँ होइन।
त्यही भएर चाहिँ त्यति साह्रो भिडियो भएन। अब soon I will get some new gadget, अनि त्यसपछि अलिकति डिफ्रेन्ट भिडियो गराउन सकिन्छ कि भन्ने चाहिँ सोचिरहेको छु होइन। अब फेब्रुअरी मन्थको एन्डमा चाहिँ I am planning to get Insta 360। त्यसपछि केही न केही फरक त होला नि भिडियोमा होइन भन्ने सोचेको हो। हेरौँ कहिले हात पर्छ, पैसा जम्मा गर्नु पर्यो मेन कुरा। अगाडि हाम्रो बिग बस कुदिरहेको छ भने पछाडि रबिन कुदिरहेका छन्, बिचमा म छु। म बिचमा किन छु भन्दाखेरि नजान्ने मान्छेलाई बिचमा राखेर हिँडालेको हो क्या। अरू केही पनि होइन, अलि म सिकारु हो, धेरै ठाउँमा बिराउँछु, त्यही भएर अब दाईहरूको माया होइन, यसलाई बिचमा राखेर हिँडाल्नुपर्छ भनेर बिच बिचमा राखेर अप्ठ्यारो बाटो कटाएर अब बल्ल पिचमा आएको छौँ। अब रबिनले ओभरट्याक हान्न खोज्छन् भने रबिनलाई ओभरट्याक हान्न दिने हो। अब यो ठाउँबाट चोरकाडे चाहिँ त्यही 4 किलोमिटर जति होला, 4 या 5 यस्तै यस्तै होला। आज नहिँड्ने भन्ने कुरा हो हामीहरूको होइन। सकेसम्म चनौटै फ्याक्ट्रीकै अगाडि गएर बस्ने भन्ने कुरा दाजुभाइको सल्लाह हो क्या अरे। चाँडै जानुपर्छ, मलाई फेरि लोड गर्न जानु छ भोलि खाली गरेर, त्यही भएर पनि अलिकति कसिनै पर्ने खालको अवस्था छ क्या। रबिन आइरहेछन् पछाडि, सुशीललाई अगाडि, म बिचमा। बिचको कहानी त मैले भनिसकेँ नि होइन। अब यहाँबाट हामी शान्तिपुरबाट झर्दाखेरि बिचमा चाहिँ ब्रेक सेलनलाई रोक्नुपर्छ क्या। यहीँ रोके पनि भयो, अलि एउटा दुइटा घुम्टी तल गएर रोके पनि भयो होइन। चोरकाडे चाहिँ उता तल हो, औ उहाँ तल। ल यहीँ रोक्ने रहेछ। झन्डा फरफराको छायामा कस्तो देखेछ। यो चोरकाडे बजार उहाँ तल देखिरहेको छ होला। कस्तो छ। आज त के साह्रो अल्छी लागेको हो, यो भ्लग गराउनु पनि जाँगरै आएको छैन के। अस्ति नै पनि बसाइ भयो, त्यस्तो दुःख त केही गरेको छैन, अल्छी लागिरहेको छ क्या। अब यहाँबाट चनौटा गएर म चाहिँ यता पुट्टार जाने भनेको हो क्या अरे। Let's see, अहिलेसम्मको लागि प्लान त्यही छ। पुट्टारबाट कता जाने हो फेरि, अब त्यो पो तनाव भइसक्यो अहिले। अब चुनाव आउनु थालिसक्यो है, मेन कुरा क्या। अब चुनाव यसरी लाग्यो अनि मालहरू निस्किँदैन, अलिकति अस्तव्यस्तै हुन्छ सबै कुराहरू। त्यही भएर सकेसम्म टिप हानौँ, अलिकति व्यवहार मिलाउँ भनेको हो। अझैसम्म पनि इन्जिनको व्यवहारहरू मिलाउनै छ क्या अझै। I need to pay more than 1 lakh क्या अझै पनि होइन। ऋण लिने बेलामा लाइक ऋण त होइन कि तिरन तारन के अरे युज गर्ने बेलामा यति उति गरियो, अनि गर्नु पनि पर्ने अवस्था थियो, तिर्न त पर्यो। भोग चलन गरिसकेपछि होइन, अब तिर्न चाहिँ गाह्रो क्या फेरि। जति चाँडै जसरी जुन स्पिडमा भोग चलन गरिरहेको थियो त्यो स्पिडमा तिर्न पाए कति मजा आउँथ्यो भन्ने सोध्छु क्या मैले। यो मान्छेहरूलाई होइन, कहिले केले पुग्दैन, कहिले केले पुग्दैन। तर मेन कुरा व्यवहार लाए पनि बाँच्न चाहिँ छोड्नु हुँदैन मेरो पोइन्ट अफ भ्यूमा होइन। मन लागेको कुरा, रहर लागेको कुरा, आफूले गर्न सक्ने कुरा, जुन कुरा गरेर भोलिको दिन आफूलाई केही पनि फरक पर्दैन, अनि ल फरक परिहाल्यो भने पनि ठिक छ नि त, मैले चाहिँ भोग चलन गरेको मलाई मन थियो होइन, त्यस्तो भन्ने खालको कुराहरू छ भने आफूले मन लागेको कुराहरू चाहिँ गरिहाल्नुपर्छ, चाहे त्यो घुम्ने होस्, चाहे केही सामान सानोतिनो सामान किन्ने होस् होइन, वाइजली फेरि जस्तो कि रहर लाग्यो भन्दैमा लिइहाल्ने अनि एक दुई दिन चलाउने फालिदिने होइन, केही सामान लिँदै हुनुहुन्छ भने होइन, त्यस्तो होइन, मजाले त्यसलाई युज गर्ने, आफूलाई एकदमै मनले खाएको सामानहरू लिने, मनले चाहेको खानेकुराहरू खाने होइन। If you want to try something होइन, ट्राई गर्ने। अब खानाको कुरामा मलाई अक्टोपस ट्राई गर्नु मन छ होइन, अवश्य नै एक दिन मैले त्यो ट्राई पनि गर्छु, नगर्ने होइन होइन। अनि त्यसपछि सामानको कुरामा अब ग्याजेटहरू त मन छँदैछ होइन, स्लोली एन्ड ग्रेजुअली मैले ग्याजेटहरू सबै किन्छु, यो भ्लगिङको लागि चाहिने सबै ग्याजेटहरू होइन। अनि अर्को चाहिँ मलाई स्पोर्ट्स बाइक किन्नु एकदमै ठुलो रहर छ क्या, सकिएला नसकिएला त्यो आफ्नो ठाउँमा एउटा छुट्टै पाटो छ होइन, तर मन चाहिँ छ। अहिले चाहिँ हामी उल्ली खोला आइसकेका छौँ साथीहरू होइन, उल्ली खोला। चोरगाडेपछि उल्ली खोला, उल्ली खोला पछि चाहिँ खैरेनी आउँछ क्या हो क्या, खैरेनी चाहिँ आउँछ। अहिले म 2 नम्बरमा हिँडिरहेको छु। अलिकति मेरो थिचाइ चाहिँ बढी हुन्छ क्या, अलिक 15 आरपी भन्दा बेसी नै थिचेर हिँडिरहेको हुन्छु। थिचाइ चाहिँ खतरै छ क्या, फेरि सानेको थिचाइ खतरै छ, तेल खुवाइ खतरै छ। अरूको गाडीले भन्दा मैले चलायो भने अरू ड्राइभरले भन्दा मैले चाहिँ अलिकति तेल बेसी नै खुलाइदिन्छु क्या गाडीलाई। अहिले चाहिँ म लास्टमा हिँडिरहेको छु है, अनि लास्टमा हिँड्दाखेरि कच्ची बाटोमा चाहिँ फाइदा हुन्छ है नयाँ मान्छेहरूलाई, नयाँ चालकलाई। किन भन्दाखेरि अगाडिको गाडी गएको लिक हेर्दै हेर्दै, टायरको दाम हेर्दै हेर्दै आफूले पनि त्यही अनुसारले अप्ठ्यारो ठाउँमा घुम्टी काट्नेदेखि लिएर ब्याक गर्ने, अब के के गर्नुपर्ने हुन्छ त्यो गर्न सकिन्छ होइन। अनि यस्ता हाइवेमा यो यस्तो धुलो धुलो छ नि, यस्तो हाइवेमा लास्टमा हिँड्यो भने यति झ्याउ लाग्छ। 3 चोटि त मैले सिसा पुछिसकेँ साथीहरू, हेर्नु है। अब फेरि पनि सिसा पुछ्ने अवस्थामा पुगिसकेको छ है। अनि यसरी दुई टिप हिँड्दैन पर्छ, एयर फिल्टरको सत्यानाश हुन्छ फेरि, त्यो पनि ख्याल गर्नुपर्छ। दाइ नमस्ते, ठिक छ नि दाइ?
नमस्ते नमस्ते, के छ खबर?
कहाँको?
मेरो एक खौलाको।
खोला भने कहाँ हो फेरि?
त्यो के भन्छ अरे, खरबन्दी अगाडि।
ए अनि के ल्याउने त उताबाट?
हेरौँ खर सर हुन्छ कि भनेर।
ए कहाँ?
खरङ मेरो त उहाँको ढोकर्नुको निस्किला त्यसलाई खाने घर पनि बेर लाग्नु।
हो,
के छ माल साल कहाँनिर लिएर आएको?
यो छापचौर।
ए यता चाहिँ घुमेको?
अनि यो बाटो बनाइरहेको थियो उता। अनि
यस छाप्चौर एकलोटी भएको।
ल दाइ 5 गाडी, 2 गाडी अझै आउँदैछ।
कति गाडी र? ल ल ल।
ल ल हे साथीहरू, हामी चाहिँ अहिले यो लगुवाको उकालो चढिरहेको छ। लगुवाको भन्दा पनि हार्दोक भन्न आयो फेरि यार, जोर्ते।
अब केही बेरमा जोर्तेको उकालो सुरु हुन्छ। रबिन पछाडि छन्, सुशीललाई अगाडि हुनुहुन्छ। के आयो यस्तो रफ्तारमा? जानुस् जानुस्। निन्द्रा लाग्न थाल्यो। रातभरि हिँड्ने भनेको सकिन्छ? क्वेसन मार्क लाग्यो त मैलाई त। लखुवा गएर भात खाने भनेको हो, त्यहीँ गएर खाइन्छ। अब बिसाउने, त्यहाँबाट फेरि सरर हिँड्ने, 3 लाख रुपियाँ आएर बिसाउने फेरि, अनि सरर हिँडिदिने। अनि ल गर्दा गर्दै हामी जोर्ते बजार पनि आइसक्यो। पहिला पहिला चाहिँ हाम्रो बुवाहरूको पालामा एकदमै भिड हुने ठाउँ हो रे। अब अहिले चाहिँ एकदम साँघुरो भयो नि त। यति मात्रै हो फराकिलो ठाउँ है। पानीले झ्याम झ्याम सिसा हानिदिएको, सिसामा पुरा धुलै धुलो देखिएछ। ब्याड बोय बागमती अञ्चले, ब्याड बोय बागमती अञ्चले। ल अब यहाँबाट चाहिँ जोर्तेको उकालो सुरु हुन्छ। बिहान बिहान अझै पनि सानो सानो गाडीहरू होइन, एकदमै भिड भइरहेको हुन्छ क्या यहाँ जोर्तेमा चाहिँ। अनि हामी पाल्पा जिल्लामा प्रवेश गरिसकेका छौँ है। पहिल्यै सेफ भएर दुई गियर हालेर हिँड्नुपर्छ, न त तानेन भने झ्याउ मात्रै हुन्छ फेरि। 80-10 त तिनै तिन गयो छ नि बिग बसमा पावर फेरि। ठाडै उकालो छ कि यो। पहिलाको गाडीहरू कसरी हिँड्यो होला साँघुरो बाटो हुँदाखेरि, म त त्यो सोच्दै अचम्म पर्छु क्या। पहिला पहिला त गाह्रो हो, अहिले पिच हुँदा त होइन गाडीहरू कति तल्लो लाग्छन्, कोही कहाँ घसारिन्छन् होइन, कतिमा झन् कस्तो थियो होला क्या, कति गाह्रो थियो होला पुरानो गुरुहरूलाई, हाम्रो बुवाको पालोमा कति गाह्रो थियो होला। के आयो? ऊ त्यहाँ माथि गएर तिन हाल्नु पर्ला क्या। रबिन त देखेको छैन नि त, तान्ने गाडी हो त यार। यसपालि रबिनकोमा अलिकति धेरै माल परेछ क्या हो क्या। त्यही मेरोमा 19 टन जति होला यो, 19-20 टन गुलिया चाहिँ। अब भन्न पनि सकिँदैन फेरि, मिक्स छ, चिलाउनेहरू पनि छ फेरि, के भन्नै सकिँदैन क्या। उदिस मात्रै होइन, चिलाउने मौवा सबै कुखाटहरू हो फेरि। अहिले चाहिँ म यो विश्वकर्मा मन्दिर कटेर अगाडि लागिरहेको छु। यताको मेरो लाइट बिग्रिसकेको हो क्या, ब्रेक लाइट। यस्तो पहेँलो बोल्नु पर्ने हो, बोले होइन, अर्थिङ छुटेछ क्या हो क्या।
हामी चाहिँ अहिले लगभगबाट खानासाना खाएर साथीहरू यो ढुङ्गाखानीको ओह्रालो झरिरहेका छौँ। निन्द्रा लागिसक्यो है, दिमागले काम गर्न छोडेको, निन्द्रा लागेर मेरो भिडियो पनि कन्टिन्यू गर्न सकेन। थकित अवस्था, केही काम गरेको त छैन त्यस्तो थाक्नेवाला, तै पनि ज्यानलाई थकाइ भइरहेछ। के हो यस्तो यार। साथीहरू अहिले चाहिँ हामी यो 3 लाखुरे हुँदै तल ढुङ्गाखानी हुँदै होलम्तीको बाटो आएर यो के बारी, चुनाबारी हो कि के बारी कटेर यहाँ हामी अहिले यहाँ ब्रेक सेलाएर बसिरहेछौँ होइन। ब्रेक सेलाएर बस्ने पनि अनि सुत्ने पनि, 2-3 घन्टा कति हुन्छ सुत्ने, अनि त्यसपछि भोलि बिहान 3 बजे उठेर हिँड्ने भन्ने कुरा हो क्या अरे। निद्रा पनि लाग्छ। कस्तो लाग्यो आजको भ्लग? मेसोना भातीको भएछ होला, don't mind. म चाहिँ आजको यो भ्लगबाट बिदा हुन चाहन्छु होइन, एकदम थकाइ पनि लागिरहेको छ। भोलि फेरि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित हुने नै छु। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार, शुभरात्रि।